Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
विमलेन्द्रजी, विधान संशोधन गर्दै हुनुहुन्छ हैन? के संशोधन हुँदैछ?
पहिलो कुरा त के छ भने 240 निर्वाचन क्षेत्रको ठाउँमा हामीले 165 निर्वाचन क्षेत्र बनाएका छौँ, संसदीय निर्वाचन क्षेत्र। 7वटा प्रदेश निर्माण गरेको कारणले प्रदेशको कमिटीहरू छैन र 7वटै प्रदेशको लागि 330वटा प्रादेशिक निर्वाचन क्षेत्र देशमा हामी लागू गरेका छौँ, हैन। त्यस्तै लगभग 3000 देखि 4000 सम्म स्थानीय निकाय थियो पहिले, त्यसलाई घटाएर अब हामीले 753 बनाएका छौँ। यो तिनवटा तह छ नि भने हामीले नेपाली कांग्रेसको विधानको संगठनात्मक संरचनालाई 165 संसदीय निर्वाचन क्षेत्र, 330 प्रादेशिक निर्वाचन क्षेत्र, 7वटा प्रदेश र 753 स्थानीय तह र त्यो स्थानीय तह मुनि तपाईँको वडाहरू छन्, बुथहरू छन्। यो सबैको सङ्गठनको कार्य समितिहरू, अध्यक्षहरू, प्रतिनिधिहरू कसरी हामी व्यवस्थित गर्छौँ, रूपान्तरण गर्छौँ, त्यसको सम्बन्धमा हामीले विधान संशोधन गर्नेछौँ। एउटा त्यो हुन्छ। त्यो भइसकेपछि अनि हाम्रो पहिलेदेखि नै
क्रियाशील सदस्यता हटाउँदै हुनुहुन्छ
होइन, त्यस्तो केही छैन। क्रियाशील सदस्यता हटाउने नहटाउने, क्रियाशील सदस्यता के गर्ने कसरी गर्ने भन्ने बारेमा क्रियाशील सदस्यता र साधारण सदस्यताको बारेमा छलफल भइरहेको छ, विभिन्न विचारहरू छन्, एकै किसिमको
पार्टी अब कुन कुन बाटो समात्छ यसले, मास बेस कि क्याडर बेस?
होइन। यो त फेरि तपाईँको यो दुईवटा कुराको ठ्याक्कै जवाब खोज्नुहुन्छ भने पार्टी मास बेस हो कडे बेस भन्नुहुन्छ भने ठ्याक्कै म भन्छु मास बेस हो। यो सबैले छलफलमै छ। यो छलफलमा केन्द्रीय समितिले के गर्छ
नेवी सङ्घमा त यहाँहरूले एजको क्याप लगाइदिनु भयो होइन?
भन्ने विषयमा यो चुक्याप लागेको छ, लाग्नै पर्छ, लगाउनु पर्छ।
अनि यो तपाईँहरूको नेतृत्व तहमा चाहिँ एजको क्याप लाग्दैन?
छैन, छैन, लाग्दैन। राजनीतिक दलमा छैन, जरुरी छैन, जरुरी छैन यो।
त्यहाँ चाहिँ अनन्तकालसम्म सास रहन्जेलसम्म
अब त्यो तपाईँ जे भन्नुहोस्, तर यसमा जरुरी छैन, यसमा जरुरी छैन।
छैन।
त्यस कारणले नेपाल विद्यार्थी सङ्घ र तरुण दल, तरुण भनेको युथहरूको हो, यो दुईटा सङ्गठनको सदस्यताको लागि उमेर एउटा क्राइटेरिया हुनै पर्दछ। त्यसको अर्गनाइजेसनको थ्योरीले नै त्यो डिमान्ड गर्दछ कि there must be one age cut off line भन्छ नि जसलाई, त्यो विद्यार्थीको लागि त्यो मात्रै गरेको हो।
ल ठिक छ, मैले होइन, सिम्पल कुरा एउटा, ल आगामी महाधिवेशनमा कङ्ग्रेस त्यो माइन्डसेटमा पुगिसक्यो कि अब शेरबहादुरजीको पुस्ताका राजनीतिज्ञहरूले विश्राम लिएर भेमेन्टली भनिदिउँ, तपाईँको उमेरका पुस्तामा त्यो स्थानान्तरण हुने बेला आयो कि होइन?
तर पार्टीको लागि
शेरबहादुरजी is capable of leading the party for another I don't know how many years.
यो चाहिँ नेपाली कांग्रेसको विधानअनुसार महाधिवेशन नेपाली कांग्रेसको सभरेन बडी हो। So it will be decided by sovereign body of Nepali Congress, that is महाधिवेशन।
मैले तपाईँको व्यक्तिगत विचार सोध्दैछु,
मैले भने त यो व्यक्तिगत विचार अहिले म साथीहरूसँग सल्लाह गरेर मलाई पछि महासमितिको बैठकपछि तपाईँ फेरि मलाई मौका दिनुहुन्थ्यो, त्यो बेला म अलिकति केही भनौँला। म अहिले अरू जस्तो
नेता पुत्र हुन कतिको जरुरी छ कङ्ग्रेसको नेतृत्व सम्हाल्नको लागि, यति भनिदिनुहोस् ल।
कुनै जरुरी छैन, कुनै जरुरी छैन।
छैन? तपाईँहरूतिर आँखा लाउँछन् नि शशाङ्कजी, तपाईँ, प्रकाश मानजी,
होइन, त्यो बेग्लै कुरा हो। अब म नेता पुत्र हुनु जस्तो मेरो लागि भन्नुहुन्छ भने मेरो सौभाग्य हो कि म महेन्द्र निधिको छोरा भएँ, तर म सँगसँगै नेता पुत्र भएको कारणले मात्रै नेपाली कांग्रेसमा लागेको कुरा आजको यो तहमा पुगेको होइन। म जब म 6 क्लास 7 क्लास,
त्यसो भन्न खोजेको पनि होइन, तर कता कता
तर मैले भने तपाईँले भन्नुभयो नि नेता पुत्र नै हुनुपर्दछ नेतृत्वमा आउनुको लागि, it's not नेसेसरी होला के हो र।
त्यो यो अहिले मैले तिनजनाको नाम लिएँ नि, तपाईँहरू चाहिँ नि एक ढिक्का भइदिए पार्टी बलियो हुन्छ भन्ने आङ्कलन पनि कङ्ग्रेसजनहरू गर्छन् नि, छन्
तर हामी एक ढिका छौँ त। यो धेरै साथीहरूले भन्नुहुन्छ हामीहरू एक ढिका नै छौँ।
हुनुहुन्छ?
तिनवटा नेताको मात्रै होइन, हामी सबै एक ढिकै छौँ। तर तिनटै नेताको कुरा गर्नुहुन्छ भनेदेखि, नेता पुत्रको कुरा गर्नुहुन्छ भने शशाङ्क, प्रकाशमान र विमलेन्द्र निधि हामी त यिनीहरू एकै छौँ नि त। फेडरलिजमको लागि एक छौँ, सिसाको लागि एक छौँ, डेमोक्रेसीको लागि एक छौँ, पार्टीको लागि एक छौँ।